या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवरात्रको यो भव्य समयमा हामीले श्रीमद्देवी भागवत महापुराणका कथाहरूलाई श्रवण गरिराखेका छौँ। आजका दिनमा देवी भागवत अन्तर्गत तृतीय स्कन्धको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्रीमद्देवी भागवत महापुराणको तृतीय स्कन्धमा राजा जनमेजयले भने, हे गुरुदेव, देवी भगवती भनेकी को हुन्, उनको उत्पत्ति कसरी भयो, देवताहरूमा ठुला अथवा महान को रहेका छन्, कसबाट यो संसार चल्दछ, हजुरले मेरा सम्पूर्ण शङ्काहरूलाई समाधान गरिदिनुहोस्। तब व्यासजीले भन्नुभयो, हे राजन, ब्रह्माण्डको सृष्टि हुनुभन्दा पहिले सर्वत्र केवल खुला आकाश मात्रै थियो। त्यसै स्थानमा पञ्च महाभूतको साथमा यानकि पृथ्वी, जल, तेज, वायु र आकाशका साथमा कमलासन भएर ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माले चारैतिर आकाश गङ्गा रूपी जल र आफू उत्पन्न भएको कमल बाहेक अरू केही नदेखेर आफूलाई उत्पन्न गराउनेको खोजी गर्न कमलको नालभित्र छिर्नुभयो। तर हजारौं वर्षसम्म त्यो कमलको डाँठबाट तल जाँदा पनि केही नभेटेर उहाँ पुनः पहिलेकै स्थानमा फर्केर आउनुभयो। त्यसै बेला हे ब्रह्मा, तिमीले तपस्या गर भन्ने आकाशवाणी भयो। ब्रह्माले 1000 वर्षसम्म घोर तपस्या गर्नुभयो। फेरि सृष्टि गर भन्ने अर्को आकाशवाणी भयो। ब्रह्माले आकाशवाणी सुनेर आकाशवाणी सुनाउने अदृश्य शक्तिलाई प्रणाम गर्दै आफू उत्पन्न भएको कमललाई नै आधार बनाएर सारा जगतको निर्माण गर्नुभयो। ब्रह्माले त्रिलोकको निर्माण गरेपछि भगवान विष्णु र शङ्करजी पनि त्यहाँ आइपुग्नुभयो। देवीको मायाले मोहित भएर तिनै देवता हामी मध्येको ठुलो भनेर विवाद सुरु भयो। त्यसै बेला गगन मण्डलबाट आएको एउटा विमानमा बसेकी कुनै सुन्दरीले तिनै देवलाई आफूले ल्याएको विमानमा बस्न भनिन्। तिनै देवता विमानमा बसे। विमान उडेर अनेकौं प्रकारका वृक्षहरूले सुशोभित भूमि, पर्वत तथा वन उपवनले घेरिएको एउटा सुन्दर नगरमा पुगेर अडियो। त्यहाँ तिनै देवले अनेकौं जीव समूह र मनुष्यहरू देखे। विमान उडेर फेरि अर्को स्थानमा पुग्यो। त्यहाँ स्वर्गमा रमण गर्ने इन्द्रादि देवताहरू थिए। त्यसै गरी विमानले एकबाट अर्को स्थान गर्दै उडेर अनेकौं लोकहरूको दर्शन गरायो, जहाँ अर्कै ब्रह्मा, अर्कै विष्णु, अर्कै महेश्वर तथा अरू अरू नै देवताहरू थिए। यी सबै देखेर तिनै देवता अचम्ममा परे। त्यसपछि पुनः विमान उडेर अमृत सागरको किनारमा पुग्यो। त्यहाँ एउटा मनोहर तथा अद्भुत पलङमा रक्तपुष्पको यानकि राता फुलहरूको माला लगाएकी देवी बस्नुभएको थियो। उहाँलाई देखेर ब्रह्मा, विष्णु, महेश्वर त्यहीँ रोकिए। तिनै देवले ज्ञानद्वारा जानेर देवीको बारेमा भन्न लागे। विष्णुले भन्नुभयो, मैले प्रलय सागरमा देखेकी जगदम्बा पनि उहाँ नै हुनुहुन्छ, जसले मलाई बाल्यावस्थामा प्रसन्नतापूर्वक कोर्कामा राखेर हल्लाइरहनु भएको थियो। उहाँ नै मेरी जननी पनि हुनुहुन्छ। मैले प्रलयमा पनि उहाँको दर्शन पाएको थिएँ। उहाँ सबैकी जननी हुनुहुन्छ। उहाँको शक्ति अपरम्पार रहेको छ। उहाँबाटै सम्पूर्ण जगतको सृष्टि हुन्छ। ब्रह्माले भन्नुभयो, मलाई तपस्या र सृष्टि गर भनेर अराउने पनि यिनै देवी हुन्। तब शङ्करले भन्नुभयो, मैले यिनैको शक्तिबाट जगतको संहार गर्ने गरेको छु। आपसमा यसरी कुरा गर्दा गर्दै तिनै देवता स्त्री बने। स्त्री रूपबाट त्रिदेवले भगवतीको स्तुति गरे। त्यो समयमा भगवतीले भन्नुभयो, हे त्रिदेव हो, म नै सम्पूर्ण ब्रह्माण्डकी नियन्ता हुँ र तिमीहरू एउटा ब्रह्माण्डका ब्रह्मा, विष्णु र महेश्वर हो। अघि तिमीहरूले देखेका ब्रह्मा, विष्णु र महेश्वर तथा अन्य देवताहरू अन्य कुनै एउटा ब्रह्माण्डका थिए। मेरा एक एक रौँमा तिमीहरू जस्ता करोडौँ करोड ब्रह्मा, विष्णु र महेश्वरहरू रहेका छन्। त्रिदेवसँग यति भनेर भगवतीले महादेवी महालक्ष्मी र महासरस्वतीको प्राकट्य गराएर ब्रह्मालाई महासरस्वती दिँदै जगतको सृष्टिको काम, विष्णुलाई महालक्ष्मी दिएर जगतको पालनको काम तथा शङ्करलाई महादेवी दिएर जगतको संहारको कामको जिम्मा दिँदै ब्रह्मालाई कुनै अप्ठ्यारो पर्दा विष्णु तथा शङ्करको सहारा लिनु, त्यतिले काम नबने मेरो स्मरण गर्नु, म तिम्रो सहयोगका लागि आउनेछु भन्ने वचन दिनुभयो।
त्यसपछि देवीले पुनः भन्नुभयो, हे त्रिदेव हो, तिमीहरूमध्ये सत्व गुण प्रधान भएका विष्णु माननीय हुनेछन्। विष्णुले विभिन्न समयमा अवतार धारण गरेर धर्म र सज्जनको रक्षा गर्नेछन्। यति भनेर देवीले त्रिदेवलाई विमानमा बस्न भनिन्। विमानमा बस्नासाथ तिनै देवता पुनः पुरुष भए। विमान उडेर पहिलेकै ठाउँमा आइपुग्यो। त्यसपछि त्रिदेवले देवीको आज्ञा अनुसार अभिमान त्याग गरेर आफ्ना कामहरू गर्न लागे। राजा जनमेजयले भने, हे गुरुदेव, म परमात्माको स्थूल एवं सूक्ष्म तथा सगुण एवं निर्गुण स्वरूपका बारेमा जान्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, निर्गुण तत्त्वको रूप दृष्टिगोचर नहुनाले अनुभव बाहेक उहाँको अन्य कुनै पनि तरिकाले वर्णन गर्न सकिँदैन। सबै प्राणीहरूमा चेतनाको रूपले जो प्राणतत्त्व बसेको छ त्यो नै परमात्माको अति सूक्ष्म तथा निर्गुण रूप हो। तर सबैका लागि आराधना गर्न सजिलो होस् भनेर निर्गुण निराकार भगवानले नै मनुष्यले देख्न, सुन्न, बोल्न, छुन आदि सक्ने गरेर जो सहज स्वरूप धारण गर्नुहुन्छ त्यसैलाई भगवानको स्थूल तथा सगुण स्वरूप वा साकार रूप भनेर बुझिन्छ। तब राजाले सोधे, हे गुरुदेव, सात्विक, राजस र तामस सृष्टि तथा तिनै प्रकारका श्रद्धाको स्वरूप मलाई बताउनुहोस्। तब व्यासजीले भन्नुभयो, सरलता, सत्य, शौच, श्रद्धा, क्षमा, धैर्य, कृपा, लज्जा, शान्ति र सन्तोष जो रहेका छन् ती सत्वगुणका प्रतीक हुन्। यसले धर्म र सत्कर्मप्रति इच्छा उत्पन्न गराउँदछ। आश्चर्य एवं अप्रीतिलाई बढाउनेवाला श्रद्धालाई रजोगुणवाला श्रद्धा भनिन्छ। यसले व्यक्तिको श्रद्धालाई बीचमा अड्क्याउँदछ। तमोगुणको वर्ण कालो हुन्छ। यसले मोह र विषाद उत्पन्न गराई र व्यक्तिको मनमा आलस्य, अज्ञान, निद्रा, दीनता, भय, विवाद, कायरता, कुटिलता, क्रोध, विषमता, नास्तिकता र अर्काको दोष देख्नु आदि भाव पैदा गराइदिन्छ। तामसी श्रद्धावाला व्यक्तिहरू अरूलाई पीडा दिनमा रमाउँछन्, तर आत्मकल्याणको इच्छा गर्ने व्यक्तिले आफूमा सत्वगुणको विकास, रजोगुणको नियन्त्रण तथा तमोगुणको नाश गर्न सक्नुपर्दछ। अनावश्यक काम, क्रोध, लोभ, मोह, तृष्णा, द्वेष, राग, मद, परदोष, दर्शन, ईर्ष्या, सहनशीलताको अभाव र शान्ति आदि सबै दोषहरू पापमय शरीरका विकार हुन्। यी विकारहरू नहटुन्जेल मनुष्यको शरीर पूर्ण रूपले पवित्र हुन सक्दैन। शास्त्रको अध्ययन गर्नाले मनुष्यको मनमा सत्वगुण बढ्दछ। सत्वगुणवाला मनुष्यले धर्मपूर्वक धनको कामना गर्दछन्। रजोगुणको वृद्धि हुँदा धन सहितको धर्म भन्दछन्, तर तमोगुणवाला मनुष्यले धर्मलाई चटक्कै भुलेर केवल धन मात्रै भन्दछन्। सबै प्रकारले शान्त र आनन्द चित्त भएर मनमा सत्कर्म गर्ने भावना जाग्यो भने त्यसैलाई सत्वगुण वृद्धि भयो भनेर जान्नु। धर्म अधर्म, सत्य असत्य र सुकर्म कुकर्म प्रति मनको दोधारे अवस्थालाई रजोगुणको वृद्धि जान्नु। कलह, चित्तको चञ्चलता, अनावश्यक वाद विवाद आदिलाई तमोगुणको वृद्धि जान्नु। तर पनि हे राजन, जसरी दियोमा भएको तेल, बाती र अग्नि तिनै एक आपसका विरोधी भए पनि तिनैको सहयोगले मात्रै दियोले उज्यालो पार्दछ, त्यस्तै प्रकृति र मनुष्यलाई पनि सत्व, रज र तमै तिनै गुणको उत्तिकै आवश्यकता पर्दछ। एकै भगवतीले नै कार्यभेदबाट सगुण र निर्गुण दुवै रूप धारण गर्नुहुन्छ। भगवतीको नामको उच्चारण मात्रैले पनि मनुष्यहरूका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्। राजा जनमेजयले भने, हे गुरुदेव, देवीको मन्त्र जपले मनुष्यको जीवनमा कस्तो प्रभाव पार्दछ, म त्यसबारे सुन्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, प्राचीन कालमा कोशल नाम गरेको देशमा देवदत्त नाम गरेका एकजना विद्वान ब्राह्मण रहन्थे। तिनका सन्तान थिएनन्। उनले सन्तान प्राप्तिका लागि पुत्रेष्टि यज्ञ गरे। त्यस यज्ञमा सुहोत्र, याज्ञवल्क्य, बृहस्पति, पैल मुनि र गोभिल आदि अनेकौं गुरुजनहरू मन्त्रपाठ गर्न नियुक्त भएका थिए। एकचोटि मन्त्र उच्चारण गर्ने क्रममा श्वास लिँदा सामवेदको पाठ गर्ने गोभिलको स्वर भङ्ग हुन गयो। त्यो थाहा पाएपछि यज्ञका कर्ता देवदत्तले उनलाई गाली गरे। यस कुराले रिसाएका गोभिलले देवदत्तलाई श्राप दिँदै भने, हे देवदत्त, सबै प्राणीहरूले श्वास फेर्छन् नै, यसलाई रोक्न कठिन हुन्छ। यस्तो स्थितिमा स्वर भङ्ग हुँदा मेरो कुनै दोष हुँदैन, तर तिमीले मलाई गाली तथा अपमान गर्यौ, त्यसैले यस यज्ञबाट हुने तिम्रो सन्तान मूर्ख, सठ र लाटो हुनेछ। यस्तो श्राप सुनेर देवदत्तले विचार गरे, दुष्ट र मूर्ख सन्तान हुनुभन्दा सन्तानहीन हुनु नै राम्रो हुन्छ, किनकि तिनीहरूको पालकले मृत्युभन्दा पनि कष्टप्रद जीवन बाँच्नु पर्दछ। तिनीहरू सबैबाट अपहेलित हुन्छन्। बरु गुरु र कुश बिना श्राद्ध होला, तर मूर्ख र दुष्टबाट कहिल्यै शान्ति हुँदैन। मूर्ख र दुष्टलाई भोजन बाहेक अरू केही पनि कुराहरू दिनु हुँदैन। हरेक मान्छेले ज्ञानवान, विद्वान र दुष्ट मूर्खको ज्ञान अवश्य राख्नु पर्दछ। देवदत्तले हात जोडेर गोभिलसँग श्रापबारे पुनर्विचार गर्न अनुरोध गरे। गोभिलको मन पग्लियो। उनले भने, हे देवदत्त, तिम्रो छोरो पहिले मूर्ख भए पनि पछि विद्वान हुनेछ। यज्ञ सम्पन्न भयो। यज्ञको फलस्वरूप देवदत्तकी पत्नी रोहिणीले रोहिणी नक्षत्रको शुभ दिनमा एउटा पुत्र जन्माइन्। देवदत्तले पुत्रको नाम उतथ्य राखे। उतथ्य 8 वर्षका भएपछि उपनयन संस्कार गराएर उनलाई वेद पढाउन थालियो। तर जति नै गर्दा पनि उतथ्यले वेद पढ्न सकेनन्। उनी चुपचाप बसिरहन्थे। एक दिन उतथ्यले बुबाको मुखबाट मूर्ख पुत्र हुनु भन्दा त नहुनु नै जाति भनेको सुनेर उनी घर छोडेर वनमा गएर कुटी बनाएर बस्न लागे। उतथ्यलाई वेदको अध्ययन, जप, ध्यान, देव पूजन त परै जाओ, शौच, स्नान विधि तथा आचमनसम्मको पनि ज्ञान थिएन। उनी प्रातः कालमा उठेर दन्त धावन गरेर चुपचाप गङ्गामा स्नान गर्दथे। जति बेला जे भेट्यो त्यही खान्थे, सधैँ सत्य मात्रै बोल्दथे। त्यसैले वनमा बस्नेहरू मुनिहरूले उनलाई सत्य तपाया, सत्यव्रत पनि भन्दथे। यसै गरेर उनले वनमै बसेर 14 वर्ष बिताइदिए। एक दिन उतथ्य वनमा बसिराखेका थिए। त्यसै बेला एउटा घाइते बँदेल उनले हेर्दा हेर्दै एउटा झाडीमा पसेर लुक्यो। घाइते बँदेललाई देखेर उतथ्यको मुखबाट देवीको बीज मन्त्र ऐमको उच्चारण भयो। त्यसको एकैछिनपछि एउटा सिकारीले त्यहाँ आएर उतथ्यलाई बँदेल देख्यौ भनेर सोध्यो। ब्याधाको सोधाइले सत्य तपालाई बडो अप्ठ्यारो पर्यो। देखेको सत्य बताउँदा बँदेल मर्ने, नबताउँदा बारम्बार सोधिरहेको छ। अघि बँदेललाई देखेर सत्यव्रतले देवीको बीज मन्त्र ऐम शब्द उच्चारण गरेका थिए। त्यसको प्रभावले उनमा दुर्लभ ज्ञान आयो र उनले भने, हे ब्याधा, देख्ने आँखाले हो तर आँखा बोल्दैनन्, बोल्ने मुखले हो तर मुखले देख्दैन। त्यसैले तिमी आफ्नो कार्य सिद्धिका लागि मसँग बारम्बार किन सोद्धछौ? सत्यव्रतको यस्तो जवाब सुनेर ब्याधा त्यहाँबाट हिँड्यो। बँदेलको प्राणको रक्षा भयो। त्यसपछि भगवतीको त्यो सारस्वत बीज मन्त्रको विधिपूर्वक जप गरेर देवीको कृपाले वाल्मीकि समानका विख्यात पण्डित भएर सत्यव्रत आफ्ना घरमा फर्कँदा भए। व्यासजी भन्नुहुन्छ, हे राजन, आद्या शक्तिको महिमा ठुलो रहेको छ। सबैले जगदम्बिकाको भक्तिपूर्वक सदा उपासना गर्नुपर्दछ। मैले नैमिषारण्य क्षेत्रमा लोमश ऋषिको मुखारविन्दबाट सुनेको भगवतीको मन्त्र जपको महिमा भएको यो कथा तिमीलाई सुनाए। तिमी पनि सबै कामना पूर्ण गर्ने देवी यज्ञको विधिपूर्वक अनुष्ठान गर, जुन यज्ञलाई सर्वप्रथम भगवान विष्णुले गर्नुभएको थियो। राजा जनमेजयले फेरि जिज्ञासा राख्दै भने, हे गुरुदेव, भगवान विष्णुले गर्नुभएको देवी यज्ञ र यज्ञको विधिबारे मलाई जानकारी गराइदिनुहोस्। तब व्यासजीले भन्नुभयो, हे राजन, अनुष्ठानमा गरिने कर्म अनुसार सात्विक, राजस तथा तामस भेदले यज्ञ तीन प्रकारका हुन्छन्। मुनिहरूका लागि सात्विक, राजाहरूका लागि राजस, राक्षसहरूका लागि तामस तथा ज्ञानीहरूका लागि निर्गुण र वैरागीहरूका लागि केवल ज्ञान यज्ञको विधान रहेको छ। देवी यज्ञका लागि सर्वप्रथम मन शुद्ध हुनुपर्दछ। मन शुद्ध हुँदा शरीर स्वतः शुद्ध हुन्छ। देशकाल, द्रव्य, मन्त्र, गुरु, श्रद्धा, भक्ति, तीर्थ आदि पवित्र स्थान, उत्तरायणको समय र न्यायपूर्वक कमाएको धनबाट गरिने यज्ञलाई सात्विक यज्ञ भनिन्छ। त्यस्तै गरेर कर्ता वा ब्राह्मणहरूद्वारा यज्ञमा गरिने विधिको प्रयोग, मन्त्र उच्चारण तथा व्यवहार अनुसार यज्ञले फल दिन्छ। प्राचीन कालमा विश्वरूपको व्यवहार, इन्द्रको कर्म तथा त्वष्टाको मन्त्र उच्चारणको कारण यज्ञको फल विपरीत भएको कुरा सर्वविदितै छ। तसर्थ हे राजन, तिमीले आफ्ना पिता परीक्षितको मुक्तिका लागि वेद तथा देवीको बीज मन्त्रका ज्ञाता गुरुजनद्वारा देवीको यज्ञ गराउनु पर्दछ। हे राजन, एक समयको कुरा हो, भगवान विष्णु वैकुण्ठमा विराजमान हुनुहुन्थ्यो। उहाँले एकाएक अमृत सागरमा विद्यमान मणिद्वीपमा महामायाबाट प्राप्त गरिएको मन्त्रलाई सम्झेर अम्बा यज्ञ गर्ने विचार गर्नुभयो। यज्ञका लागि विष्णुले महादेव, ब्रह्मा, वरुण, इन्द्र, कुबेर, अग्नि आदि सबैलाई निमन्त्रणा गर्नुभयो। यज्ञ सामग्री एकत्रित गरेर ब्रह्माले हवन सुरु गर्नुभयो। त्यसै बेला देवीले आकाशवाणी गरेर भन्नुभयो, हे विष्णु, तिमी सबै देवताहरूमा पूजनीय हुनेछौ। ब्रह्मा, इन्द्र आदि सबै देवताहरूले तिम्रो पूजा गर्नेछन्। सबै पुराणहरूमा तिम्रो कीर्ति गाइनेछ। तिमीले जगतलाई पवित्र पार्न पृथ्वीमा अनेकौं अवतार धारण गर्नेछौ तथा स्वर्ग मर्त्य पाताल आदि सबै लोकमा तिम्रो महिमा गाइनेछ। देवीबाट यस्तो वरदान पाएर श्री विष्णुले हर्षित हुँदै यज्ञ समाप्त गरेर सबैलाई बिदा दिनुभयो। राजा जनमेजयले भने, हे गुरुदेव, देवीको कृपाले कष्टबाट छुटकारा पाएर सुखी भएका कुनै भक्तको कथा सुनाइदिनुहोस्। तब व्यासजीले भन्नुभयो, हे राजन, प्राचीन कालमा कोसल नाम गरेको एक देश थियो। त्यहाँका प्रजा धर्मपरायण थिए। त्यस देशका राजाको नाम ध्रुवसन्धि रहेको थियो। उनका मनोरमा र लीलावती नाम गरेका दुई रानी थिए। मनोरमाबाट सुदर्शन र लीलावतीबाट शत्रुजित नाम गरेका दुई पुत्र भए। मनोरमाका पुत्र सुदर्शन मृदुभाषी, गुणवान तथा सुन्दर थिए, जसले गर्दा सबैले उनलाई मन पराउँथे। एक दिन वनमा सिंहको आक्रमणमा परेर राजा ध्रुवसन्धिको मृत्यु भयो। सबैको सल्लाह अनुसार मन्त्रीहरूले मनोरमाका जेठा पुत्र सुदर्शनलाई राजा बनाउने विचार गरे। तर लीलावतीले आफ्ना छोरा शत्रुजितलाई राजा बनाउन पिता युधाजितलाई गुहारिन्। मनोरमाले पनि पिता वीरसेनलाई बोलाइन्। यसै विषयलाई लिएर युधाजित र वीरसेनका बीचमा विवाद हुँदा युधाजितद्वारा मनोरमाका पिता वीरसेनको मृत्यु भयो। यो समाचार सुनेर मनोरमाले विचार गरिन्, लोभ र ईर्ष्याले पिता माता गुरु बान्धव स्वजन कसैलाई चिन्दैन। लोभकै कारण युधाजितले मेरो छोरो सुदर्शनलाई पनि मार्न सक्दछ। इन्द्रले पनि ईर्ष्याका कारण विमाताका गर्भस्थ बालकलाई 7 टुक्रा पारेका थिए। एउटी रानीले पनि सौताको गर्भ नष्ट गर्न भोजनमा विष मिलाएकी थिइन्। राजा दशरथकी पत्नी कैकेयीले पनि सौताकै रिसले रामलाई वनवास पठाएकी थिइन्। प्रजा र मन्त्रीहरूले मेरो छोरालाई राजा बनाउन खोजे पनि उनीहरू युधाजितबाट परास्त भइसकेका छन्। मनोरमाले मनमा यस्तै तर्क गर्दै मन्त्री विदल्ललाई बोलाएर सोधिन्, अब के गरौँ? विदल्लले भने, हे महारानी, अब हजुरले यहाँ बस्नु हुँदैन, म हजुरलाई सहयोग गर्छु। हामी सुदर्शनलाई लिएर काशी नजिकैका वनमा जाउँ। त्यहाँ मेरा मामा सुबाहु हुनुहुन्छ, उहाँले हाम्रो रक्षा गर्नुहुनेछ। मन्त्री विदल्लले भने अनुसार सुदर्शन सहित रानी मनोरमा र मन्त्री विदल्ल एउटी दासीलाई पनि सँगै लिएर कोसल देशबाट भागे। बाटामा लुटेराहरूले उनीहरूको सबै धन लुटिदिए। उनीहरू भारद्वाज मुनिको आश्रम चित्रकूटमा पुगे। भारद्वाजले तिमी को हौ भनेर सोधे। मन्त्री विदल्लले भएको सबै घटना सुनाएर भने, हे ऋषिजी, आर्तको रक्षा गर्दा ठुलो यज्ञ गरे सरहको फल प्राप्त हुन्छ। त्यसमा पनि अत्यन्तै डराइरहेका भयभीत तथा दीनहीनको रक्षा गर्दा त अरू धेरै पुण्य मिल्दछ। अतः हजुरले बालक र रानीको रक्षा गर्नुहोस्। मन्त्री विदल्लको कुरा सुनेर भारद्वाज ऋषिले उनीहरूलाई आफ्नै आश्रममा शरण दिए। यता महाबली युधाजितले सुदर्शनलाई पनि मार्ने विचारले खोजी गरे, तर नभेट्टाएपछि नाति शत्रुजितलाई राजगद्दीमा बसालेर उनी आफ्नो राजधानी फर्कन लाग्दा सुदर्शनहरू भारद्वाजको आश्रममा रहेको कुरा थाहा पाए अनि उनी त्यतै लागे। रानी मनोरमाले यो कुरा थाहा पाएर खिन्न मन पार्दै भारद्वाजसँग भनिन्, हे मुनि, मैले एउटा पुरानो कथा सुनेकी थिएँ। वनवासको समयमा पाण्डवहरू शिकार खेल्न वन गएका बेला द्रौपदी एक्लै आश्रममा बसेकी थिइन्। त्यही बाटो लावा लस्करसहित आउँदै गरेका सिन्धु देशका राजा जयद्रथले द्रौपदीलाई देखेर यिनी आफ्नै मान्छे हुन् भन्ने जानकारी हुँदाहुँदै पनि हर्ने धृष्टता गरे। त्यस्तै विष्णुले पनि विश्वासमा पारेर बलिको सारा राज्य हरण गरेका थिए। त्यसैले बुद्धिमान मनुष्यले कसैको पनि विश्वास गरिहाल्नु हुँदैन। जसका चित्तमा लोभले वास गरेको हुन्छ तिनीहरू जस्तै पाप कर्म गर्न पनि डराउँदैनन्। अतः हे मुनि, मेरो मन युधाजितको आगमनले डराइरहेको छ। मनोरमाका यस्ता आर्तवाणी सुनेर भारद्वाजले बाटैमा गएर युधाजितलाई आफ्नो नगर फर्कनु भन्नुभयो। तर युधाजितले नमानेर जबरजस्ती मनोरमा र सुदर्शनलाई मार्छु भन्न लाग्यो। यस कुराले ऋषिलाई पनि रिस उठ्यो र उनले भने, हे दुष्ट, शक्ति भए तिनीहरूलाई हरण गरेर देखा। प्राचीन समयमा वशिष्ठले विश्वामित्रलाई जसो गरेका थिए म तेरो त्यस्तै हाल गराइदिन्छु। यसपछि युधाजितले प्रधान सेनापतिलाई बोलाएर मनोरमा र सुदर्शनलाई उठाएर त्यहाँ ल्याउन भन्दा उसले भन्यो, हे महाराज, यस्तो दुस्साहस गर्नु हुँदैन। भारद्वाज मुनिको रिस थाम्ने शक्ति हामीसँग छैन। उहाँले अघि नै वशिष्ठ र विश्वामित्रको दृष्टान्त दिइसक्नु भएको छ। शत्रुजितका हजुरबुवा राजा युधाजितले भने, हे प्रधान सेनापति, वशिष्ठ र विश्वामित्रका बीचमा के भएको थियो त्यो कुरा मलाई सुनाऊ। तब सेनापतिले भन्यो, हे महाराज, प्राचीन समयको कुरा हो। एकपटक गाधीका छोरा विश्वामित्र राजा घुम्दै वशिष्ठ मुनिका आश्रममा पुगे। वशिष्ठ कहाँ कामधेनु गाई थिइन्, जसले जे माग्यो उनी त्यसैलाई त्यही दिन्थिन्। वशिष्ठले नन्दिनीबाट चाहिएको सामान मागेर राजा विश्वामित्र र उनका सेनाको खुबै सत्कार गरे। विश्वामित्रको मनमा नन्दिनी गाई प्राप्त गर्ने लोभ जाग्यो। उनले वशिष्ठसँग नन्दिनी मागे, तर वशिष्ठले दिन मानेनन्। विश्वामित्रले भने, हरेर लैजान्छु। वशिष्ठले भन्नुभयो, हर्छौ भने मेरो के लाग्ला त? विश्वामित्रले सेनालाई नन्दिनी गाई हरण गर्ने आदेश दिए। नन्दिनी गाई काँप्न लागिन्। उनले वशिष्ठसँग सोधिन्, मलाई किन त्याग्नु भएको? वशिष्ठले भन्नुभयो, त्यागेको होइन, तिमीलाई यिनीहरूले जबरजस्ती हरण गर्दैछन्। वशिष्ठका मुखबाट यति कुरा सुन्ने बित्तिकै नन्दिनीको शरीर कम्पायमान भयो। उनी ठुलो स्वरले डुक्रन लागिन्। उनको शरीरबाट डरलाग्दा डरलाग्दा दैत्यहरू प्रकट भएर एकैछिनमा विश्वामित्रका सबै सेनाहरूलाई समाप्त पारिदिए। तिनले नन्दिनीलाई बन्धनबाट मुक्त गराए। यस कुराले मनमा ग्लानि भएर विश्वामित्र राजाले क्षत्रिय बलको निन्दा गर्दै गुरुको बललाई नै महान सम्झे। त्यसपछि उनी क्षत्रिय धर्म त्यागेर ब्राह्मणत्व प्राप्त गर्छु भन्दै तपस्या गर्न लागे। हे जनमेजय, आफ्नो सेनापतिबाट वशिष्ठ र विश्वामित्रको कथा सुनेर राजा युधाजित भारद्वाजसँग माफी मागेर आफ्नो नगरतिर फर्किए। मनोरमा पनि ढुक्क भएर पुत्रलाई पालन गर्न लागिन्। एक दिन कुनै एक मुनिकुमारले भारद्वाजको आश्रममा आएर राजकुमार सुदर्शनलाई देवीको मन्त्र क्लीमको दीक्षा दिए। त्यसपछि 5 वर्षका सुदर्शनले जतिखेर पनि क्लीम मन्त्रको जप गर्न लागे। भारद्वाजले यज्ञोपवीतादि संस्कार गराएर उनलाई वेदाध्ययन गराउनुभयो। देवी मन्त्रको जपको प्रभावले उनले थोरै समयमा नै सम्पूर्ण नीति तथा धर्मशास्त्रको अध्ययन गरे। साक्षात् भगवती जगदम्बाले उनलाई बाण कवचादि प्रदान गर्नुभयो। भगवतीको दर्शन पाएर सुदर्शन प्रसन्न भए। व्यासजी भन्नुहुन्छ, हे जनमेजय, काशी नरेशकी एक कन्या थिइन् शशिकला। उनलाई स्वप्नमा भगवतीले भन्नुभयो, हे सुश्रोणी, सुरवीर सुदर्शन मेरा भक्त हुन्, तिमीले उनीसँग विवाह गर्नु, उनले तिम्रा सारा इच्छा अवश्य पूरा गर्नेछन्। सपनाबाट जागेर शशिकला प्रसन्न भइन्। काशीराजले छोरी शशिकला विवाह गर्ने उमेरकी भएपछि स्वयंवरको आयोजना गरे। चारैतिरका राजा महाराजा तथा क्षत्रिय कुमारहरू स्वयंवरमा आउन लागे। यस कुराले शशिकलाको मन उद्विग्न भयो। उनले सुदर्शन भएको ठाउँमा एउटा दूत पठाइन्। दूतले गएर सुदर्शनलाई सबै कुरा बतायो। सुदर्शनमा कसरी काशी पुगौँ भनेर चिन्ता गर्न लागे। त्यसै बेला भगवतीको कृपाले शृङ्गवीरपुरका अधिपति निषादले आएर सुदर्शनलाई आवश्यक सबै सामानले परिपूर्ण भएको एउटा रथ दियो। सुदर्शन देवीको मन्त्र क्लीमको जप गर्दै रथमा चढे। एक्लो छोरो छोड्दिन भन्दै मनोरमा पनि रथमा चढिन्। रथ काशी नगरमा पुग्यो। काशीमा कैयौँ राजाहरूले यो निर्धन वनवासी एवं शस्त्ररहित भनेर सुदर्शनको खिल्ली उडाए। तर केरल नरेशका साथमा कैयौँ राजाहरूले यिनी रघुवंशी क्षत्रिय हुन्, स्वयंवरमा शस्त्रको होइन कन्याको इच्छा बलवान हुन्छ भन्दै सम्मान गरे। राजाहरूले आपसमा यसरी विवाद गर्दै काशीराज सुबाहुलाई बोलाएर चाँडो स्वयंवर सुरु गराउन भने। काशीराज सुबाहुले केही बेर अगाडि नै छोरीको इच्छा बुझिसकेका थिए। त्यसैले उनले ती राजाहरूलाई भने, हे राजा हो, मेरी छोरीले पहिले नै सुदर्शनलाई पति चुनिसकेकी रहेछन्, तसर्थ हजुरहरू यहाँबाट फर्कन सक्नुहुन्छ। सुबाहुको भनाइलाई धेरै राजाहरूले देवी मन्त्र क्लीमको सदा जप गर्ने जगदम्बाका परम भक्त सुदर्शन शशिकलाका लागि योग्य नै हुन् भन्ने समर्थन गर्न लागे। तर युधाजितले भने, यस्तै गर्नु थियो भने किन स्वयंवरको आयोजना गर्यौ? तुरुन्तै स्वयंवरको आयोजना गर। तिम्री छोरीले सुदर्शन बाहेक अरू जो कोहीलाई वरण गरे पनि म केही भन्दिनँ, तर सुदर्शनलाई भने वरण गर्न पाउँदिनन् भन्दै निउ खोज्न थाल्यो। त्यस दिनका लागि स्वयंवर सभा स्थगित गरेर भोलिपल्ट गर्ने निर्णय भयो। यता राति नै सुदर्शनले शशिकलासँग वैदिक विधि अनुसार विवाह गरेर उनी भारद्वाजको आश्रमतिर लागे। भोलिपल्ट यो खबर थाहा पाएर अरू राजाहरू आफ्ना राजधानीतिर लागे, तर युधाजित र शत्रुजित चाहिँ सुदर्शनलाई छेक्न अगाडि बढे। सुदर्शन र उनीहरूका बीचमा भीषण युद्ध सुरु भयो। त्यसै बेला सुदर्शनलाई सहयोग गर्न सिंहमाथि सवार भएर अट्टहास गर्दै साक्षात् भगवती जगदम्बा युद्धभूमिमा प्रकट हुनुभयो।
भगवतीको अट्टहास सुनेर युधाजित र शत्रुजित दुवै रथबाट खसेर मरे। सबैले देवीको जय जयकार गर्दै स्तुति गरे। जगतलाई धारण गर्नुहुने हे देवी हजुरलाई नमस्कार छ। सबैको मनोरथ पूर्ण गर्नुहुने सबैकी जननी हे भगवती हजुरलाई कोटि कोटि नमस्कार छ। देवीले सुदर्शनलाई भन्नुभयो, हे सुदर्शन, अब तिमीले अयोध्या गएर मेरो स्मरण गर्दै राज्य चलाउनु। त्यहाँ म तिम्रो सधैँ रक्षा गर्नेछु। तिमीले अष्टमी, चतुर्दशी र विशेष गरेर नवमीका दिनमा मेरो पूजा गर्नु। अयोध्यामा मेरो मन्दिरको स्थापना गरेर शरद ऋतु आश्विनको नवरात्र तथा चैत्र, आषाढ र माघको नवरात्रमा पनि मेरो महोत्सव मनाउनु। त्यस्तै हरेक अष्टमीका दिन पनि मेरो भक्तिपूर्वक पूजा गर्नु। यति भनेर भगवती त्यहाँबाट अन्तर्धान हुनुभयो। सुदर्शनले देवीले भनेअनुसार नै अयोध्यामा आएर राज्य सम्हाले। उनले सौतेनी आमा लीलावतीलाई पनि यो सबै दैवको खेल, भगवतीकै माया हो, हजुरले चिन्ता नगर्नुहोला, म हजुरकै पुत्र हुँ भन्दै सम्झाएर अति सम्मान गरे। त्यसपछि सुदर्शनले सर्वप्रथम शुभ मुहूर्तमा देवीको स्थापना गरेर नवरात्र विधिले भगवतीको पूजन गरेर अयोध्याको राजगद्दीमा शोभायमान भए। राजा जनमेजयले भने, हे गुरु, नवरात्रको पूजा विधान कस्तो रहेको छ यसबारे बताउनुहोस्। तब व्यासजीले भन्नुभयो, हे राजन, विशेष गरेर शरद या वसन्त ऋतुको नवरात्रमा नवरात्र विधिले देवीको पूजा गरिन्छ। यी दुवै ऋतुलाई शास्त्रले यमदंष्टा अर्थात् यमराजको दाँत भनेका छन्। प्रायः गरेर यी ऋतुमा धेरै रोग देखा पर्दछन्। त्यसैले यसबाट बच्न चैत्र र आश्विनको नवरात्रमा भक्ति र विधिपूर्वक नवरात्र विधिले देवीको पूजा गर्नुपर्दछ। नवरात्र व्रत गर्नेले नवरात्रभरि नित्य कुमारी कन्याको पूजन गर्नुपर्दछ। गन्ध एवं स्वादको ज्ञान नपाउने भएका कारण एक वर्षभन्दा मुनिका कन्याको पूजा गर्नु पर्दैन। त्यसभन्दा माथिका कन्याहरूमा 2 वर्षकीलाई कुमारी, 3 वर्षकीलाई त्रिमूर्ति, 4 वर्षकीलाई कल्याणी, 5 वर्षकीलाई रोहिणी, 6 वर्षकीलाई कालिका, 7 वर्षकीलाई चण्डिका, 8 वर्षकीलाई शाम्भवी, 9 वर्षकीलाई दुर्गा र 10 वर्षकी कन्यालाई सुभद्रा नाम भएकी देवीको स्वरूप मानेर पूजा गर्नुपर्दछ। सर्वकामना सिद्धिका लागि विशेष गरेर ब्राह्मण कन्या, त्यस्तै गरेर युद्धमा विजय प्राप्त गर्नका लागि क्षत्रिय कन्या, व्यापारमा लाभ पाउन वैश्य कन्या तथा क्रान्तिका लागि शूद्र कन्याको पूजा गर्नु। 2 वर्षकी कन्याको पूजाबाट दुःख दारिद्र्य नाश हुन्छ। 3 वर्षकी कन्याको पूजाबाट धर्म, अर्थ र कामको सिद्धि हुन्छ। 4 वर्षकी कन्याको पूजाबाट सन्तानहरू प्राप्ति हुन्छ, सन्तानहरूको वृद्धि हुन्छ, राज्य सुख प्राप्ति हुन्छ। 5 वर्षकी कन्याको पूजाबाट शत्रुहरूलाई पराजित गर्न सकिन्छ। 6 वर्षकी कन्याको पूजाबाट धन र ऐश्वर्यको प्राप्ति हुन्छ। 7 देखि 10 वर्षसम्मका कन्याहरूको पूजाबाट शक्ति माताको कृपाबाट सम्पूर्ण कामनाहरूको सिद्धि हुन्छ। पृथ्वीमा जति पनि व्रतहरू रहेका छन् तीमध्ये नवरात्र तुल्य कुनै व्रत छैन। धन, विद्या, ऐश्वर्य आदि सर्वकामना सिद्धिका लागि सके नवरात्रभरि, नसके सप्तमी, अष्टमी र नवमीको 3 दिन मात्रै भए पनि अवश्य देवीको व्रत बस्नु पर्दछ। हे राजन, कुनै समयको कुरा हो, कोसल नाम गरेको देशमा सुशील नामका कुनै एक वैश्य रहन्थे। उनले धनहीन भए पनि सत्यवादी तथा धर्मपरायण थिए। उनले एक दिन कुनै ऋषिसँग भने, हे ऋषिजी, मेरो दरिद्रता के गर्दा नाश होला? मलाई धनको लोभ त छैन, तर पनि मेरा कुटुम्बलाई पाल्न सक्ने सम्म पनि धन मसँग भएन। मैले धन नभएकै कारण छोरालाई एक मुठे खाना र छोरीको बिहे पनि गर्न सकेको छैन। वैश्यको याचना सुनेर ऋषिले भन्नुभयो, हे सुशील, नवरात्र जस्तो सुखदायक व्रतहरू कुनै छैन। त्यसैले तिमी नवरात्रको व्रत अनुष्ठान गर, यसले तिम्रा सम्पूर्ण कार्यहरू सिद्ध हुनेछन्। भगवान श्रीरामले पनि सीताको हरण हुँदा उनलाई पाउन किष्किन्धा पर्वतमा नवरात्र विधानद्वारा भगवतीकै आराधना गर्नुभएको थियो। ऋषिको कुरा मानेर वैश्यले तिनै ऋषिबाट माया बीज मन्त्र क्लीमको दीक्षा लिएर नवरात्रभरि भक्तिपूर्वक भगवतीको आराधना गरे। भगवतीले प्रसन्न भएर उनलाई सम्पूर्ण खुसी प्रदान गरे। राजा जनमेजयले सोधे, हे गुरुदेव, श्रीरामले किन र कसरी नवरात्रको व्रत गर्नुभयो? तब व्यासजीले भन्नुभयो, पहिले कुनै समयमा अयोध्यामा दशरथ नाम गरेका एउटा राजा भए। उनका कौशल्या, कैकेयी र सुमित्रा नाम गरेका तीनवटी रानीहरू थिए। तिनीहरूमध्ये कौशल्याबाट राम, कैकेयीबाट भरत एवं सुमित्राबाट लक्ष्मण र शत्रुघ्न नाम गरेका चार सुरवीर पुत्र पैदा भए।
एक दिन महर्षि विश्वामित्रले अयोध्या आएर यज्ञ रक्षाका लागि राजासँग मागेर श्रीराम र लक्ष्मणलाई वन लगे। त्यसबेला श्रीरामको उमेर 16 वर्षको थियो। श्रीरामले वनमा ताडका, सुबाहु आदि धेरै राक्षसहरूलाई ध्वंस गरेर विश्वामित्रको यज्ञको रक्षा गर्नुभयो। वनबाट श्रीरामहरू विश्वामित्रसँग मिथिलाको राजधानी जनकपुर जानुभयो। त्यहाँ सीता स्वयंवरका लागि राखिएको शिवधनुष भाँचेर श्रीरामले जनकपुत्री सीतासँग विवाह गर्नुभयो। त्यहाँ नै सीताकी बहिनी उर्मिलाको लक्ष्मणसँग र जनकका भाइ कुशध्वजकी दुई पुत्री माण्डवी र श्रुतकीर्तिको विवाह भरत र शत्रुघ्नसँग भयो। एक दिन राजा दशरथले रामचन्द्रलाई राज्य दिने तयारी गरे। त्यसबेला माहिली रानी कैकेयीले दासी मन्थराको सल्लाह अनुसार राजासँग पहिले बाँकी राखेको दुई वरदानको रूपमा श्रीरामलाई 14 वर्षको वनवास र भरतलाई राज्य दिनु भनेर भनिन्। त्यसपछि पितृ आज्ञा पालन गर्न श्रीराम वन जानुभयो। सीता र लक्ष्मण पनि पछि लागे। सन्तानको वियोगका कारण दशरथ राजाको मृत्यु भयो। वनवासको क्रममा पञ्चावटीमा बस्नुभएका श्रीरामसँग रावणकी बहिनी शूर्पणखाले विवाह गर्न जिद्दी गरी लक्ष्मणले त्यसको नाक कान काटेर रावणलाई चुनौती दिनुभयो। त्यसै बहानामा श्रीरामले खरदूषणादि राक्षसहरूको वध गर्नुभयो। त्यसपछि सीता हरण गर्न रावणले मायावी मारीचलाई स्वर्ण मृग बनाएर पञ्चवटीमा पठायो। सुनको मृग देखेर सीता आकर्षित भइन्। सीताले श्रीरामसँग स्वर्ण मृग ल्याउन आग्रह गर्न लागिन्। भाइ लक्ष्मणलाई सीताको रक्षा गर्न हराएर श्रीराम मृगका पछाडि दौडनुभयो। वनमा श्रीरामको बाण लाग्दा त्यस मृगले श्रीरामको स्वरमा हा लक्ष्मण म मरे भन्दै करायो। सीताले यो चित्कार सुनेर लक्ष्मणलाई कठोर वचन बोल्दै वन जान भनिन्। लक्ष्मण लक्ष्मण रेखा कोरेर वनतिर लागे। त्यसै बेला साधुको भेषमा भिक्षाको बहानाले लक्ष्मण रेखा नाग्न लगाई रावणले सीता हरण गरेर लङ्काको अशोक वाटिकामा लगेर राख्यो। मृग मारेर फर्कँदा आश्रममा सीतालाई नदेखेर श्रीरामले विलाप गर्दै उनको खोजी सुरु गर्नुभयो। बाटामा सीताको रक्षा गर्न खोज्दा घाइते भएका जटायुले सीताको हरण रावणले गरेको कुरा श्रीरामलाई सुनाएर प्राणत्याग गरिदियो। जटायुको दाह संस्कार गराएर अघि बढ्ने क्रममा श्रीरामले बाटामा कबन्धको वध गरेर त्यसलाई श्रापमुक्त गराउँदै उसकै सल्लाह अनुसार सबरी कहाँ पुग्नुभयो। सबरीले स्वागत गर्दै श्रीरामलाई बानर सुग्रीवसँग मित्रता गर्न ऋष्यमुख पर्वत पठाइन्। ऋष्यमुख पर्वतमा पुगेर श्रीरामले सुग्रीवसँग मित्रता कायम गर्दै बालीलाई वध गरेर सुग्रीवलाई किष्किन्धाको राजा र बालीपुत्र अङ्गदलाई युवराज बनाइदिनुभयो। श्रीराम भगवान भए पनि मनुष्य लीला गर्दै हुनुहुन्छ। मनुष्यले प्रारब्ध जान्न सक्दैन। राजकुलमा उत्पन्न भएर पनि श्रीरामले त्यस्तो दुःख भोग्नु पर्यो। नहुष राजाले सर्प बन्नु पर्यो, इन्द्रले कमलको डाँठमा लुकेर बस्नु पर्यो। त्यसैले कुनै पनि परिस्थितिमा मनुष्यले मनमा दैन्य भाव लिनु हुँदैन। सम्पत्ति या विपत्ति दुवैमा धैर्य धारण गर्नेहरू नै धीर हुन्। अल्प बुद्धिवालाहरू सम्पत्ति या विपत्ति दुवैमा विचलित हुन्छन्। संयोग वियोग दुवै दैवको अधीन रहेको छ। सुखपछि दुःख र दुःखपछि सुख रथको चक्का जस्तै घुमिरहन्छ। कोही पनि एकै अवस्थामा रहँदैनन्। मनुष्यहरू मायाका वशमा परेर कसरी दुःख भोग्छन् भन्ने कुरा देखाउँदै सीताका लागि शोक गरेर बस्नुभएका श्रीरामका अगाडि एक दिन नारदले आएर भन्नुभयो, हे राघवेन्द्र, हजुरले रावणको वध गर्ने शक्ति प्राप्त गर्न आश्विन महिनामा श्रद्धापूर्वक नवरात्रको व्रत गर्नुहोस्। विधानपूर्वक गरिएको नवरात्रको उपवास तथा जप होम देवी पूजनले सम्पूर्ण सिद्धि प्रदान गर्दछ। पूर्वकालमा वृत्रासुरलाई वध गर्न इन्द्रले, मधुकैटभलाई वध गर्न विष्णुले, त्रिपुर दहन गर्न शिवले पनि नवरात्रकै व्रत गर्नुभएको थियो। नारदको कुरा सुनेर श्रीरामले पनि नारदजीलाई नै आचार्य बनाई नवरात्रमा देवीको उपासना गर्नुभयो। व्रतको फलस्वरूप सिंहमाथि बसेर आएकी देवीले श्रीरामसँग भन्नुभयो, हे राम, तिमीले वसन्त ऋतुको नवरात्रमा फेरि एकपल्ट मेरो व्रत गर्नु। म सबै बानरहरूमा आफ्नो शक्ति प्रवेश गराइदिन्छु। त्यसपछि तिनीहरूले बलशाली बनेर तिम्रो सहयोग गर्नेछन्। लक्ष्मणबाट मेघनाथको वध हुनेछ, तिमीले रावणको पनि वध गर्न सफल हुनेछौ। देवीले भनेअनुसार श्रीरामले पुनः वसन्त ऋतुको नवरात्र व्रत पनि सम्पन्न गरेर देवीबाट शक्ति प्राप्त गरी सैन्यसहित रावणको वध गर्नुभयो। व्यासजी भन्नुहुन्छ, हे राजन, जसले श्रीराममाथि देवीले गर्नुभएको कृपाको यस कथालाई मननपूर्वक श्रवण गर्ला, देवीको कृपाले त्यसका पनि सारा दुःख नाश हुनेछन्। यसै रामायणसँग सम्बन्धित प्रसङ्गसँगै श्रीमद्देवीभागवतमहापुराणको तृतीय स्कन्धको अति संक्षिप्त सारमय कथा पनि यही समापन हुन्छ।
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ समापन गरेका छौँ। तृतीय स्कन्धको कथालाई यहाँ श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।